गर्छौ तिमीले असार्नी पसार्नी, किन होला कपाललाई मसार्नी, माया पानको पात।
दोहोरी, ल ल दोहोरी।
कि त माया तिमीले लाउन र, तिमीले लाउन र, तिम्रो कपाल मुसार्न पाउन र, माया पानको पात।
अब आगो भए ताप्ने हुन्थ्यो, अब केटी मान्छे होइन, अब आगो हुन्न, अब तातो हुन्थ्यो भन्ने कुरा हुन्छ नि एउटा। ए यसो भन्दा मेरो मन रुन्छ के, मेरो मन रुन्छ के, छुँदा तिमीले जिरिङ्गै हुन्छ के, माया पानको पात।
देख्दिन म तिमी त रोएको, तिमी त रोएको, यस्तै होस् भनेर मैले नि छोएको, माया पानको पात।
अरे यार तिम्रो त कत्रो
के?
मन के मन। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
नमस्ते दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ एसके ट्युब नेपालमा। म हो टिका। यतिखेर फ्रेममा देखिराख्नु भएको छ र यहाँले हाइलाइट्समा पनि हेरिसक्नु भएको छ। आज हामीसँग रमाइला रमाइला कलाकारहरू तीनजना हुनुहुन्छ। विशेष गरी बिचमा यहाँले देखिराख्नु भएको छ बड्डा, विशेष गरी रोल्पाली दाई भनेर यहाँले चिनिराख्नु भएको छ भने साइडमा हुनुहुन्छ सानिया गुरुङ हुनुहुन्छ, मोडल कलाकार। त्यसै गरी पवित्रा लामा है, पवित्रा घरती मगर हुनुहुन्छ। उहाँहरूसँग आज हामी यो एकदमै चिसो मौसममा छौँ। यहाँनिर उहाँहरू एउटा निकै राम्रो काम गरिराख्नु भएको छ। के काम गरिराख्नु भएको छ यो चाहिँ उहाँहरूले आफै खुलाउनु हुनेछ। सर्वप्रथम म तिनैजनालाई स्वागत गर्न चाहेँ।
हजुर धन्यवाद।
धन्यवाद छ सर।
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर एकदम आरामै छ भन्नु पर्यो। अब चिसो मौसम छ है, जाडो छ।
रोल्पाली दाई किम के साह्रो मोटाको?
के गर्ने अब, खाएपछि मोटाइहाल्छ, त्यही त हो।
दुईजनाको बिचमा बसेर होला।
फुल्ले फुल्ले जस्तो मोटाएको होइन, फुलेको।
दुईजनाको बिचमा बस्नु भएको छ र पनि कामिराख्नु भएको छ नि किन?
अब आगो भए ताप्ने हुन्थ्यो, अब केटी मान्छे होइन, अब आगो हुन्न, अब तातो हुन्थ्यो भन्ने कुरा हुन्छ नि एउटा, त्यस्तै हो।
होइन, दुईजनाको बिचमा बसेपछि त अलिक तातो फिल हुनु पर्ने नि, मोडलहरूको बिचमा हुनुहुन्छ।
त्यही त हो नि त, आगो भएपछि त तातो फिल हुन्थ्यो, अब मान्छेमा कहाँ तातो हुन्छ र, त्यस्तो त मलाई लाग्दैन।
मान्छे त तातो हुन्छ नि, थाहा छैन?
हो र, आमामा म थाहा छैन त्यो।
आज यहाँ हाम्रो भेट भएको छ, विशेष गरी एउटा यो चिसो चिसो मौसम भएको ठाउँमा छौँ हामी।
हजुर,
यहाँ तपाईँहरू के गर्नुको लागि आउनु भएको?
हामी खासमा चाहिँ हाम्रो दाइको लक्की सिरियल छ, सो सिरियल गर्नलाई आएका थियौँ।
लक्की कस्तो खालको सिरियल हो यो?
हजुर, लक्की सिरियल चाहिँ तपाईँको अलिक बिचबिचमा कमेडी पनि छ, साथमा अलिकति रुवाउने पनि छ, त्यस्तै त।
सोनियाजी यो सिरियलमा हुनुहुन्छ, विशेष गरी यो लक्की सिरियलमा चाहिँ कस्तो खालको क्यारेक्टर गर्नुभएको छ?
म चाहिँ माइली छोरी हो, माइली छोरीको रोलमा खेलेको छु, अनि त्यस्तै हो।
छोरीको भूमिका निर्वाह गरिराख्नु भएको छ है।
हजुर हजुर हजुर,
कस्तो कमेडी टाइपको हो कि अथवा कस्तो खालको भूमिका छ तपाईँको?
त्यति धेरै कमेडी छैन।
यता पवित्राजी हुनुहुन्छ, कस्तो खालको क्यारेक्टर छ?
मेरो त अब कान्छी हो म चाहिँ है।
छोरी कान्छी भएर कि अथवा श्रीमती?
छोरी अथवा होइन, छोरी नै हो, छोरी नै कान्छी हो। अब यस्तो गाउँघरमा अब एकदम हुन्छ नि, के भन्छ, सोझी के एकदम सोझी घाँस दाउरा गर्ने है, त्यस्तो खालको मेरो चाहिँ भूमिका छ त्यसमा चाहिँ।
सोझी एकदम रमाइलो भइरह होला नि त होइन?
एकदम रमाइलो घाँसका।
वास्तवमा तपाईँ सोझी हुनुहुन्छ कि कस्तो खालको हुनुहुन्छ रियलमा चाहिँ?
म सोझी नै छु है, सोझी नै छु म। रियलमा पनि सोझी छु, रिलमा पनि सोझी छु।
हो, दुइटैमा सोझी है,
अहिलेसम्म भूमिका मैले गरे अनुसार अहिलेसम्म त्यसो कमेडीमा चाहिँ गरेको छैन, जे होस् सोझीमै छ।
सोझीमै छ अहिलेसम्मको जति पनि भूमिकाहरू गर्नुभएको छ।
जति पनि मैले गरेको कामहरू छ नि त्यसमा सबैमा चाहिँ सोझी नै छु म।
ठिक छ खिमजी, जाडो धेरै भयो, एउटा गीत सुनौँ न अब।
हजुर, अरे त्यो गीतले मान्छे तातिन्छ कि
होइन होइन, माहौल तताउनु पर्यो नि त अब।
तताउनु न एउटा गीतले।
म खेम सेन्चुरी दाइको गीत गाउन चाहन्छु। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, मन पराइदिनु होला। मेरो अलि जिब्रा लट्रा छ, के गर्ने, दुःख नमान हो नि, जाके
मगरको बोली यस्तै हो।
ट
जाकेलाई होइन।
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। दामले पाको कामले पाको कामी दाइको छोरो, हे नला माया नखाम कसम नै मेरो दो मोरो साइली, हे साइली मसँगै जान्छेउ र मैले छोको खान्छेउ र, हे साइली मसँगै जान्छेउ र मैले छोको खान्छेउ र। धन्यवाद छ।
वाह, कस्तो राम्रो गीत है।
धन्यवाद छ। अलिक बिचमा झुक्किया छ, दुःख नमानिदिनु होला।
ठिक छ, दुःख नमानिदिनु होला है, दुःख नमानिदिनु होला।
हजुर,
यो त रोल्पाली दाईको त एकदम थेगो नै होला होइन, पहिलेदेखि सुरु जब मिडियामा आयो त्यहीँदेखि नै
त्यो दुःख नमान्नु होला भने चाहिँ अब केही चिजमा जे चिजमा पनि होइन, त्यो भनेपछि अलिकति मान्छे दुःख लाग्दैन, अलिकति धेरै ओभर एक्टिङ मजाक गरे पनि होइन उसँग होइन, जोक गरे पनि होइन, दुःख नमान्नु होला है भनेपछि त त्यतातिर सोच सक्यो।
सकियो होइन। यदि गल्ती गरेको छ भने पनि त्यसले कभर गरिहाल्यो है,
हजुर।
गल्ती गरे पनि दुःख नमानिदिनु होला है भनेपछि मान्छे है।
म यस्तै छु भन्ने जस्तो होइन। बिचमा गीतहरू पनि धेरै आयो है।
हजुर, गीतहरू त धेरै छैन, 5वटा जति गीत छ। खासै राम्रो दिन सकेको छैन, सो अहिले दिने प्रयास गर्नेछु आउने दिनमा।
कोसिस हो अब भर्खर।
यो सिरियलमा चाहिँ कस्तो खालको क्यारेक्टर छ खिमको
कसको रियलमा चाहिँ?
सिरियल सिरियल
फिल्ममा, यो सिरियलमा
सिरियलमा भन्नुभयो? आह तरिका म त फिल्ममा भनेको जस्तो माने, ओहो म कहाँ फिल्ममा गयो क्या भन्ने जस्तो लाग्यो होइन। मेरो क्यारेक्टर चाहिँ यसो कमेडी टाइपमै छ भनौँ, हरेक टाइपमा कमेडी गर्ने होइन। अब राम्रो त बोल्न त आउँदिनँ होइन।
नाम भनिदिनु न, नाम।
नाम चाहिँ मेरो बतासे, बतासे।
बतासे, बतासे सोल्टी हो।
बतासे
बतासे शैली,
अच्छा बतासे हो कि?
बतासे
बतासे कान्छा,
अरे हो र अलिअलि।
बतासे कान्छा
हजुर
एकदम कमेडी हुनुहुन्छ है, बतासे
घाँस काटिरहनु भएन अघि।
हजुर,
सोल्टी हो हाम्रो चाहिँ, उहाँ चाहिँ सोल्टी।
कतिको हँसाउनुहुन्छ उहाँले चाहिँ तपाईँहरूलाई सुटिङको टाइममा?
ए हँसाउनु त सुटिङ त समय बितेकै थाहा हुँदैन त्यस्तो हो।
त्यस्तो रमाइलो गरिदिनुहुन्छ है।
धन्यवाद, धन्यवाद छ। कति लास्टै तारिफ गरिदिनु भयो हजुरले त, च्वास्स च्वास्स मन छो क्या।
हँसाउन त खपिस हुनुहुन्छ।
यता सानियाजी पनि निकै मिठो गीत गाउनुहुन्छ अरे है।
मलाई त लाज लाग्छ कि अरू बेला मात्रै गाउन सक्छु है, जब अब भनौँ न क्यामेराको अगाडि लास्टै डर लाग्छ।
ठिक छ, आज ट्राई गरौँ न है, किनभने खिमजी यहीँ हुनुहुन्छ।
हस्,
खिमजीलाई डेडिकेट गरेर एउटा कुनै गीत
त्यस्तो कलाकार गीत गाउने कलाकार त होइन कि, गाउन चाहिँ जे होस् मनपर्छ,
र भए पनि सङ्गत
गाइदिने हो त।
गाइदियो नगाइदियो।
गीत झुर भयो भने कुन गीत गाइदिउँ त?
ऐना गाउनु कस्तो मलाई मन परेको थियो, म त आफूले मरेँ।
फुलबुटे सारी गाइदिनु ल।
फुलबुट्टे सारी।
ल
अरे त्यति राम्रो गाउन चाहिँ आउँदैन है,
ओके ओके, जस्तो जस्तो जस्तो।
यस्तो गरौँ न, यस्तो उम्लिनुहोस् न।
जस्ट ट्राई है। फुलबुटे सारी सपक्क पारी पछ्यौरी मलमलको, हे किन होला कुन्नी यो मेरो मन तिमीतिर हलचल हो।
हो र?
कान्छाको केश हिजाडिएछ काइयोले चट्ट मिलाइदेऊ कि, रेशमे चुल्ठो ओढेर घुम्टो, रेशमे चुल्ठो ओढेर घुम्टो, मायाको रङमा भुलाइदेऊ कि, मायाको रङमा भुलाइदेऊ कि।
हाय हाय हाय,
यहाँभन्दा नजाऊँ कि
वाह, एकदम राम्रो। त्यो खिमको कपाल मिलाउने बेला भएको हो।
खतरा काम होइन, मिलाउने भने छोएन, म त कस्तो डराएँ, म के गर्न लाग्छन् भनेर।
उहाँले माग्यो अनि त्यही
ओके, उहाँले कपाल मिलाउने कुरा गर्नुभयो है, अब तपाईँले चाहिँ के भन्नुहुन्छ गीतबाटै भन्दाखेरि?
हजुर, कपाल मिलाएपछि के भन्ने, लाउनुहोस् मिलाउनुहोस् भनिदियो नि त हो नि।
होइन, गीतैबाट भन्नु पऱ्यो नि त, तपाईँ त लोक दोहोरी गाएको फेरि।
हजुर।
ल भनिदिउँ न त एउटा।
दोहोरी खेल्यो नि त।
हे गर्छौ तिमीले असार्नी पसार्नी, किन होला कपाललाई मसार्नी, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङदी सलाल।
ल दोहोरी, ल ल दोहोरी,
यति मात्रै हो।
ल उताबाट दोहोरी खेल्ने अरे नि त तपाईँसँग।
हे कि त माया तिमीले लाउन र, तिमीले लाउन र, तिम्रो कपाल मुसार्न पाउन्न र माया पानको पात, हे माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलल भयो।
हे भन्ने हो।
भन्नु भन्नु।
हे हे
यो हे मात्रै आएन फेरि।
हार्यो हार्यो हार्यो, बतासे बतासे बतासेलाई मैले जित्याएको।
कहाँ हार्नु, म कहाँ सक्छु नि। हे यसो भन्दा मेरो मन रुन्छ के, मेरो मन रुन्छ के, छुँदा तिमीले जिरिङ्गै हुन्छ के, माया पानको पात। म शरीर क्या माया तिमीलाई सम्झन्छु दिनको रात, म स्याङ्दी सलल।
फेरि उताबाट रिप्लाई दिनु पर्यो नि त होइन?
छुँदाखेरि जिरिङ्गो हुन्छ भन्नुभयो है।
म शरीर के मेरो।
हे देख्दिन म तिमी त रोएको, तिमी त रोएको, यस्तै होस् भनेर मैले नि छोएको माया पानको पात।
अब
नगाम अब त।
ल अब एउटा रिप्लाई दिनु पर्यो ल लास्ट।
एउटा दिने। हे माया हेर मैसँग लाउनु नि, मैसँग लाउनु नि, दिनमा हुन्न राति चाहिँ आउनु नि। भयो लास्ट साह्रो भयो एउटा। अलि सोध्नुहोस् न तपाईँ।
होइन होइन, कन्टिन्यू कन्टिन्यू टु कन्टिन्यू।
नै सकियो म त नगाउने।
होइन, शब्द राम्रो राम्रो आउँदैछ, दोहोरी निकै राम्रो भइरहेछ नि त।
त्यस्तो के होइन, दोहोरी त्यस्तो होइन, अलि लास्टै बाहिर छ दोहोरी होइन, छाडा भइरहेछ त्यसले फेरि त बाङ्गियो, लास्टै बाङ्गिएन कि म सिधा गर्ने जान्दिनँ फेरि। बाङ्गियो बाङ्गियो बाङ्गियो।
रोल्पाली जहिले बाङ्गो।
हे अघिको कुरा दिन्छु है,
ल
ल
जेसुकै होस् त होइन, गीत
ल ल ल,
जाके जाके ल भने के
त हो नि, जाक्यो जाक्यो छोरी गोर्खाली पो हो त।
हो गीत त हो।
अब नि।
ए न त तिम्रो कुराको भर लाग्छ मलाई, कुराको भर लाग्छ, राति राति आउन त डर लाग्छ माया पानको पात। सरी है, गीतै यस्तै भयो होइन, साह्रै धेरै नराम्रो त होइन।
होइन ठिक छ, दोहोरी न हो होइन।
ओके, साँच्चै नै जवाब एकदम मिठो कडा मिल्यो मलाई, धन्यवाद छ।
मैले मन नहालेको क्या।
कतिको खुसी लाग्यो जवाबमा?
जवाबमा साँच्चै नै एकदम खुसी लाग्यो, राम्रो गाउनुहुन्छ, तर म त सक्दिनँ किनकि अब सक्दै सक्दिनँ मैले त हार मानिसकेको छु दोहोरी गाउनु।
रोल्पाली पहिले त खतरा हो नि त, फेरि किन पछाडिबाट हार मान्दै गएको, अलिक कमजोर हुँदै गएको हो?
होइन यस्तो पहिला खतरा थियो, अहिले म भोत्रा भएको छु, फरक त्यति हो।
ओके, अहिले चाहिँ अलिक कम हुँदै गएको होइन।
हजुर
पवित्राजी के छ, पवित्राजीले पनि गाउने हो?
नै मलाई त आउँदैन, होइन मलाई त गाउन आउँदैन।
खतरा गाउनुहुन्छ नि त उहाँ त, छिटो गाउनु है, हामी मात्रै गाउनु ल, गाउनु गाउनु
म त होइन, उहाँलाई
अब खिमले रिक्वेस्ट गर्नु पर्ला जस्तो छ।
माया माया गाइदिउ न माया।
थाहा छ।
हो हो, गाइदेऊ न,
होइन गाउँदिनँ म, सरी है त्यसको लागि म गीत चाहिँ गाउँदिनँ है।
यसो न भन न, मेरो मन हुन्छ क्या।
गाइदेऊ न त कान्छी।
म अभिनय मात्रै हो,
अभिनय मात्रै।
यो त अभिनय गरौँ न फेरि, झाक्कै
गीत त गाउँदिनँ।
ओके ओके, ल
ल गरौँ न त।
झाक्कै लाटो।
तपाईँहरूको सिरियल बिचमा कुनै त्यस्तो कन्भर्सेसन छ फन्नी टाइपको रोल्पाली र पवित्राजी मध्ये?
ल
ल दुईजनाले एउटा छोटो।
अरे यार तिम्रो त कत्रो
के
मन के मन दुःख नमान्नु, हल्का रमाइलो थियो होइन यार। अब सबैको त्यस्तै होइन, त्यसै यो त होइन, तर बिना मतलब यस्तै भनेको पो। हजुर
अरू कुनै डायलग छ जुन सिरियलभित्र एकदमै मन परेको रोल्पालीलाई?
मलाई एकदम मनपर्छ एउटा
कसको जाग?
ल एउटा
माया छुन दिउ न माया।
खिमको चाहिँ डायलग
के सागको
खिमको चाहिँ जहिले यस्तै मात्रै हुन्छ डायलग।
होइन मैले होइन, यो त मैले आफै बनाएर भनेको, सिरियलको याद छैन मलाई।
ओके, अब हामी लगभग अन्तिम अन्तिमतिर पनि छौँ है।
हजुर
सिरियल कहिले कुन कुन च्यानलबाट आउँछ अथवा कुन कुन बार आउँछ, कुन च्यानलबाट आउँछ, यो पनि अलिकति नयाँ दर्शकहरूको लागि खुलाइदिउँ न।
यो चाहिँ हप्तामा एकचोटि आउने हो। टाइम कति हो र दाइ भनिदिनु पर्यो। ल सिरियलको नाम चाहिँ लक्की, अनि च्यानल चाहिँ मेरो खोज टिभीबाट आउँछ।
लकी
र साथीहरू मेरो मायालु दिलको छिल्काहरू जतिले हेरिरहनुहुन्छ भिडियो गरी लास्टमा माया गरिदिनु होला र दुःख नमान्नु होला, अलिकति धेरै बोलेको भए भन्न चाहन्छु।
एउटा जाँदा जाँदै अन्तिममा पहिले जुन रोल्पाली दाई खिमले गाउने धेरै गीत चर्चित गीतहरू पनि छन् है, जाँदा जाँदै त्यो एउटा सुन्ने अनि बिदा हुने।
हजुर आफ्नै गीत भन्नुभयो?
आफ्नै गीत पनि छ भने हुन्छ। त्यो सुरुमा गाइन्थ्यो नि सायद प्रकाश सपुतको होला है।
गलबनी
प्रकाश गलबनी त होइन,
होइन, अर्कै कुन निकै राम्रो
कपालु कोरेर गाउँ।
कपालु
हो।
चल्दो रहन्छ मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपालु कोरेर, कसरी जाने हो मायालाई छोडेर, मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपालु कोरेर, कसरी जाने हो मायालाई छोडेर। धन्यवाद छ अलिकति।
वाह, एकदम राम्रो। जाँदा जाँदै पवित्रजी अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा अब हाम्रो लक्की सिरियल चाहिँ आउँदैछ है, सबैजनाले सब्सक्राइब गरिदिनु होला मेरो खोज टिभी, सबैजनाले खोजेर भए पनि अनि हेर्नु होला, कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु।
खोजी खोजी।
तपाईँहरूको साथ सपोर्ट माया पाएपछि हामी अझै अगाडि बढ्ने हो है।
पक्कै पनि। खिमजी केही भन्नु छ?
हजुर, म पनि त्यही भन्न चाहन्छु।
Same copy.
same कपी।
Copy
उताबाट केही भन्न चाहनुहुन्छ?
म पनि यही पवित्राले भने जस्तै होइन, राम्रोसँग हेरिदिनु भन्न चाहन्छु दर्शकहरूलाई। हामी चाहिँ त्यति धेरै पर्फेक्ट कलाकार पनि होइन, भर्खर भर्खर नयाँ अनि भर्खर हजुर जन्मिरहेछौँ, अनि गल्ती
भर्खर चल्न सिक्दैछौँ, भर्खर जन्माएको छौँ कि हामी नि।
तपाईँहरूले साथ सपोर्ट दियो भने हामी अझै अगाडि बढ्नेछौँ होइन।
गरे होला माफ गरिदिनु होला। अझै कसरी अगाडि बढ्ने कमेन्ट गरिदिनु होइन, राम्रो नराम्रो सिकाइदिनु, राम्रोलाई राम्रो भनिदिनु, नराम्रोलाई नराम्रो भनिदिनु, त्यति हो।
अब।
वाह वाह, गर्नु छन् गुरुङले।
धेरै
ल ठिक छ, धन्यवाद छ सबैलाई र सबैलाई धेरै मिस गरेको छु।
तिनैजनालाई धेरै धेरै धन्यवाद छ।
मेरो दर्शकहरू हेर्नुहुन्छ, अलिक कम आइरहेको छु इन्टरभ्यूमा, त्यसैले अब काम मन थिएन, त्यसैले म आएको पनि होइन है, दुःख नमान्नु होला भन्दै छुट्टिन चाहन्छु। हस् त, नमस्ते।